माननीय प्रधानमन्त्रीले किन तपाईँको दुई दुईचोटि तिन तिनचोटि बोल्नुभयो? मलाई लाग्छ कि उहाँले त्यसलाई अध्ययन गरेर अगर केही छ भनेर जनताको सामने राख्नुपर्ने हो। तर बार बार त्यसलाई दोहोऱ्याइरहनु त्यो हल्कापन हुन्छ। राष्ट्रले तपाईँको त्यसलाई अध्ययन गरेर हो र केही छ भनेर कसले तपाईँको के भन्छ कि यो लोकतन्त्रमाथि या गणतन्त्रमाथि कहीँ हमला छ भने कहाँबाट छ, कुन फोर्सले गरिरहेको छ, हो त त्यसले पनि जनताको सामने चाहिँ लोकतन्त्रमा त पारदर्शी रूपमा जानुपर्ने,
जनतासँग लिएर जानु पर्यो त्यो म्यान्डेट।
जनतासँग म्यान्डेट होइन, जनतालाई त दिनु पर्यो त्यो इन्भेस्टिगेसन गरेर कि यो फोर्सले खेलिरहेछ, विगतका राजाले खेलिरहेछ कि अन्तर्राष्ट्रिय जगतले खेलिरहेछ कि किन कुन मिसक्रिएन्ट चाहिँ तत्त्व छ जसले हाम्रो यो व्यवस्थालाई चाहिँ कि घात गर्न खोजिरहेछ, त्यो तपाईँको प्रष्ट रूपमा चाहिँ जनताको सामने आउनु पर्यो। बार बार बोलेर तपाईँको त्यो हल्का हुनुभन्दा।